नमस्कार, म रमेश अर्याल। कुरा सिधै सुरु गरौँ। हाम्रो मातृत्व हाम्रो सन्तति, विगत वर्तमान र भविष्य विषयक कार्यक्रम, जहाँ बुटवल जेसिसले मातृत्व प्रदान गरेका सातवटा शाखाका शाखा अध्यक्ष र पदाधिकारीहरू उपस्थित हुनुहुन्थ्यो। बुटवल जेसिसका अध्यक्ष विनोद घिमिरेले एउटा प्रोग्रामको दायराभित्र सबै पर्ने गरी, सबै अट्ने गरी, सबैको आवाज सुनिने गरी किन कार्यक्रम आयोजना गर्नुभयो?
आफ्नो परिवारभित्रका सन्तति र अभिभावक एकै ठाउँ हुन सकिएन भने हामीले बाहिर केही गर्न सक्दैनौँ। सबभन्दा महत्त्वपूर्ण विषय त्यो थियो। त्यो कारणले हामी हिजो घर परिवारका मान्छे एकै ठाउँ भयौँ र हामीले आगामी योजनाका विषयमा केही छलफल गऱ्यौँ। यो कार्यक्रमले मात्रै पुरा हुन्छ भन्ने होइन। आगामी दिनमा ती कार्यक्रमहरूको विषयमा अझै थप चर्चा र यी विषयमा हामीले थप चर्चा परिचर्चा गर्नेछौँ र यस विषयमा अझै घनीभूत रूपमा हामी फेरि पनि यस्ता कार्यक्रमहरू अगाडि बढाउनेछौँ।
जेसिसको शाखा स्थापना एउटा पुरानो शाखाले नयाँ शाखालाई मातृत्व गरिसकेपछि हुने गर्दछ।
नेपाल जेसिसलाई पनि मातृत्व हाम्रो छिमेकी राष्ट्र जुन भारतको गोरखपुर जेसिसबाट 1972मा नेपाल जेसिसलाई चाहिँ नि स्पोन्सर गरेको थियो होइन। त्यस्तै गरेर बुटवल जेसिसलाई पनि 1974मा हामीले त्यो स्पोन्सरसिप चाहिँ हामीले प्राप्त गरेका थियौँ। यो कस्तो हुन्छ भने कुनै पनि संस्थालाई जन्माउँदाखेरि या व्यक्ति पनि जन्मिन्छ त्यो एउटा मातृत्वको कोखबाट जन्मिन्छ नि। त्यस्तै गरेर संस्था जन्माउँदाखेरि त्यसको एउटा चाहिँ मातृत्व प्रदान गर्ने शाखाले त्यसको मातृत्व ग्रहण गर्छ के, उसलाई चाहिँ जन्म दिन्छ।
र नयाँ शाखाले पनि सोही अनुरूप मातृत्व प्रदान गर्ने शाखाबाट अपेक्षा राख्ने गर्दछ।
किन बेलासम्म आमाहरूले खेल्ने माया ममता भूमिकाहरू जसरी प्रदान गर्नुहुन्छ र बुटवल जेसिसले पनि त्यो तरिकाले हामीलाई प्रदान गर्नेछ भन्ने विश्वास।
बुटवल जेसिसले मातृत्व प्रदान गरेका सातवटा शाखाले नेपाल जेसिसको इतिहासमा बेग्लै परिचय बनाउन सफल भएका छन्। कतिपय शाखाले त राष्ट्रिय नेतृत्व समेत लिइसकेका छन्।
2070देखि म आबद्ध हुँदै गर्दा मैले सुन्थेँ, हाम्रो मातृशाखा को हो भनेर मैले बारम्बार सोध्दै गर्दाखेरि बुटवल जेसिस भन्थ्यो। अनि हामी बुटवल जेसिसमा किन जाँदैनौँ भनेर मैले प्रश्न गर्थेँ। सत्य कुरा हो, यसमा दुःख मान्नु पर्दैन। मिता भ होला र हामी बाउ छोरामा खटपट भ थियो होला सायद, मेरो सायद नै भन्छु।
बागलुङ जेसिसका अध्यक्ष गणेश महतोले सङ्केत गरे झैँ मातृत्व प्रदान गर्ने र मातृत्व लिने शाखाहरूबीच सम्बन्धमा उतार चढाव अवश्य पनि हुन्छ।
र यो हलमा कोही सबभन्दा खुसी छ भने त्यो मै हुँ जस्तो लाग्छ मलाई। किन भनेर यहाँ प्रश्न उठ्छ। जन्मथलो मेरो सर्लाही हो, कर्मथलो मेरो बागलुङ हो। आज यो बुटवलको भूमिमा म उपस्थित भएको छु बागलुङ जेसिसको प्रतिनिधि गरेर। योभन्दा ठुलो गर्वको कुरा मेरो लागि सायद के नै होला र।
बुटवल जेसिसका अध्यक्षले सम्बन्धमा नयाँ आयाम थप्ने कार्यक्रमको सुरुवात गर्नुभयो र यो कार्यक्रममा बुटवल महिला जेसिसको अध्यक्ष जेसी सङ्गीता ढकालले बडो चतुर्याइपूर्वक विगत मलाई थाहा छैन, विगततर्फ जान चाहन्न, वर्तमान राम्रो छ, भविष्य दरिलो हुनेछ भनेर भावना व्यक्त गर्नुभयो।
वर्तमानमा चाहिँ हामीले हेर्नु पर्दाखेरि बुटवल महिला जेसिस पक्कै पनि 28औं सन्तानको रूपमा ल्याउँदाखेरि अब चाहिँ ग्रोनअप भइसक्यो भन्ने चाहिँ यहाँहरूले ठान्नु भएको छ। तर पनि हामीले अझै पनि हामीलाई पनि सँगै लैजानुहोस्, कार्यक्रम सँगै गरिदिनुहोस् भन्ने कुराहरूमा हामी अभिव्यक्ति गर्दा वर्ष 24सँग हामीले विभिन्न कार्यक्रमहरू चाहिँ संयुक्त रूपमा पनि गरेका छौँ। म वर्ष 24का अध्यक्ष जेसी विनोद घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद।
त्यस्तै भलवारी जेसिसका अध्यक्ष चन्द्रप्रकाश भट्टराईले यस्ता अन्तर्क्रिया कार्यक्रमहरूले सम्बन्धमा नयाँ आयाम थपिने, जिम्मेवार बोध हुने, पुरानाबाट सिक्न पाइने र एकले अर्कालाई कुराहरू सेयर गरेर थप फराकिलो जेसिस यात्रामा अगाडि बढ्न पाइने धारणा राख्नुभयो।
बेला बखतमा चाहिँ इन्टरेक्सन गर्न पाइयोस्, सिक्न पाइयोस् र आफ्ना अनुभवहरू चाहिँ सेयर गर्न पाइयोस्। एउटा शाखाले चाहिँ कस्ता कार्यक्रम गर्दा समाजमा कस्तो प्रभाव रह्यो अथवा चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरूमा पनि समय समयमा हामी छिमेकी शाखाहरूले यस्ता कार्यक्रमहरू नियमित रूपमा हुन सक्यो भने अझै हामीले चाहिँ समाजमा चाहिँ सकारात्मक परिवर्तनको लागि चाहिँ जुन उद्देश्य लिएर हिँडेका छौँ त्यसमा चाहिँ हाम्रो ज्ञान, हाम्रो अनुभव आदान प्रदान गरेर लिजेन्डहरूबाट हामीले चाहिँ अझै सिक्ने मौका पाउँथ्यौँ।
कार्यक्रममा देवदह जेसिसका अध्यक्ष आनन्द पराजुली, रामग्राम जेसिसका अध्यक्ष मोहन पौडेल, सैनामैना जेसिसका अध्यक्ष शिशिर गेवाली र बुद्धभूमि जेसिसका अध्यक्ष अच्युत अर्यालले आफ्नो धारणा राख्नुभएको थियो। उहाँहरू सबैको जोड भनेको दरिलो सम्बन्धमा अगाडि बढ्नुपर्छ र जेसिसको मोटो अनुसार समाजमा कार्य गर्नुपर्छ भन्ने कुरामा जोड दिनुभयो। कार्यक्रम औपचारिक थियो। झट्ट हेर्दा कतै जेसिसका युवाहरू बुटवल जेसिसले मातृत्व प्रदान गरेका शाखा बीच अन्तर्क्रिया कार्यक्रम भनेर भेटघाटमा रमाइलोमा रमाउन खोजिएको त होइन, यो सवाल पनि उठेको थियो। यसै कुरालाई केन्द्रित गर्दै बुटवल जेसिसका पूर्व अध्यक्ष मनोज भट्टराईले केवल अब रमाइलोको लागि भेटघाट हुने होइन, नयाँ आयामको लागि भेट हुनुपर्छ भन्ने तर्क अगाडि सार्नुभयो।
औपचारिकता निर्वाह गरेर मात्रै त्यो सम्बन्ध प्रगाढ हुन सक्दैन। आमा र छोरा, आमा र छोरी बिचको सम्बन्ध जस्तै मजबुत सम्बन्ध यो हुनुपर्छ। यहाँ चाहिँ हुने सामाजिक, सांस्कृतिक होइन यस्तो यस्तो एउटा ठोस अभियानमा संवाद, परिसंवाद, चर्चा, परिचर्चा जस्ता खालका कार्यक्रमहरूलाई हामीले दिगो रूपमा लिएर।
यस्तै बुटवल जेसिसकै पूर्व अध्यक्ष लालहरि पाण्डेले त यो पारिवारिक मिलन भएको र यो एउटा उत्सव भएको हुनाले यहाँनिर सबै कुराहरू माझामाझ गरी राष्ट्रियता र सामाजिक रूपान्तरणको लागि एक विचारमा उभिनुपर्ने धारणा व्यक्त गर्नुभयो।
परिवारहरूको मिलन हो यो। हामी धेरै सन्तान, धेरै परिवारको छिटो थोरै जेनेरेसन लामो भएपछि सबै खाले आफ्नो दक्षतामा हासिल गरेपछि अलग अलग बसेका छन्, तर तिनीहरूले आफ्नो आमा, हजुरआमा, आफ्नो छोरा, नाति र परिवारका सदस्यबीचको साम्यता बिर्सिए कि कहीँ चुकेका छौँ कि हामीले आफ्नो अभिभावकत्व ग्रहण गर्न हामी आफै चुकेका छौँ कि अथवा हाम्रा सन्तानहरूले चाहिँ हामीबाट गरेको आश प्राप्त नभएको कारण हामीबाट छुट्टिन खोजेका छन् कि भन्ने प्रश्न जहाँ खडा भएको थियो। अब चाहिँ एक ढिक्का भएर यो सबै खाले समुन्नत समाजको निर्माण गर्नको लागि युवावर्गलाई चाहिँ दिशानिर्देश गर्नको लागि चाहिँ जेसिसले साँच्चैकै चाहिँ भावनात्मक सम्बन्ध विकास गर्नै पर्छ। जेसिसभित्र चाहिँ एकमना विचार हुनुपर्छ र राष्ट्रियताको सवालमा र सामाजिक उत्थानको सवालमा जेसिसले चाहिँ सबै खाले व्यक्तित्वहरूलाई समेट्न सक्नुपर्छ। त्योभन्दा पहिला आफू जन्मेको ठाउँ, आफ्नो घर, आफ्ना छिमेकी, आफ्ना बन्धुत्वलाई बिर्सिनु हुँदैन, यसलाई एकाग्रित गराउन सक्नुपर्छ भन्ने भावनाबाट प्रेरित भएको जस्तो लाग्छ। यदि त्यसो गर्न सकियो भने आगामी दिनमा पनि हामीले चाहिँ यो समाजलाई हामीले जसरी जेसिस भनेर चिनाइरहेका छौँ, हामी परिवारबाटै आफ्नो परिचय गुम्न सक्ने अवस्थाबाट फेरि टाढा हुन सक्छौँ र हाम्रो परिवार बिचको सम्बन्धले हामीलाई अझ बढी बलियो बनाउँछ, अझ बढी देश।
मातृत्व प्रदान गर्ने शाखा र मातृत्व लिने शाखाको बीचमा सम्मान र मायाका कुराहरू बेला बेलामा उठ्ने गर्दछ। जेसिसले सम्मान गर्न सिकाउँछ, माया गर्न सिकाउँछ। तर नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष अनुपमान सैजो भन्नुहुन्छ, अब मान सम्मान मात्रै खोज्ने होइन, कहाँनिर समस्या छ त्यहाँ पुगेर समाधान गर्नुपर्छ।
आदर दिनुपर्ने, त्यो सम्मान दिनुपर्ने, त्यो मातृत्वलाई ग्रहण गर्ने सन्ततिले त्यो चिजलाई दिएन भने रिसाउने पनि होइन। त्यसलाई के कारणले चित्त नबुझेको छ? आफ्नो सन्तानलाई आफूले जन्माएको शाखासँग कुनै कुरामा कन्फ्युजन छ कि होइन? आफ्नो सन्ततिसँग हुनसक्छ नि त एउटा डिस्ट्यान्स भएर होइन, मलाई चाहिँ यस्तो गर्यो यस्तो गर्यो, मलाई जन्माएर मलाई चाहिँ लावारिस छोडिदियो होइन, मलाई चाहिँ केही पनि गरेन, कुनै चाहिँ मेरो सुनवाई नै छैन, अरूलाई चाहिँ यति अरू हामी सर अरू जन्माउने शाखालाई चाहिँ उहाँहरूले चाहिँ माया बढी माया गर्छ, हामीलाई चाहिँ काखा पाखा राख्छ भन्ने कुराहरू पनि हुनसक्छ। त्यसलाई बसेर समाधान गर्नु।
अरूतिर औँला ठडाउने मात्र होइन, अरूको आलोचना मात्र गर्ने होइन, पहिला आफूतिर फर्केर प्रश्न गर।
हामीले एक अर्कोलाई औँला देखाएर गाली गर्दाखेरि आफैलाई प्रश्न तिनवटा औँलाले गरेर हुन्छ नि त, मैले त्यो दायित्व निर्वाह गरेँ कि गरेन होइन, म कसैबाट मैले कसैलाई मातृत्व दिएँ यार, म कसैको मातृत्वबाट म चाहिँ यो संस्थामा आएको छु या यो संस्था चाहिँ अगाडि बढेको छ भने मेरो दायित्व मैले निर्वाह गरेको छ कि छैन, होइन? मेरो भूमिका त्यहाँनिर असल छ कि छैन भन्ने कुरालाई एकचोटि आफैले मनन गरौँ।
चासो, चिन्ता र बहस जारी छ। सम्बन्धलाई बलियो बनाएर मात्र भएन, सम्बन्ध बलियो बनाइसकेपछि गर्ने के त? भेटघाट हुने, रमाइलो गर्ने, खानपिन गर्ने सकियो? होइन। बुटवल जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2024 को लागि बोर्ड सल्लाहकार राजीव गौतम भन्नुहुन्छ, हामी फराकिलो दायराले हेर्नु आवश्यक छ।
यसरी यो जेसिसको यो कनेक्टिभिटी विभिन्न डाइभर्सिफाइड लोकेसन, जियोग्राफिकल डिफ्रेन्सेस, हाम्रो कल्चर फरक फरक छ, हाम्रो उद्योगका कुराहरू छन्, अन्य लोकल कल्चरका कुराहरू छन्। जस्तै बागलुङमा उत्पादन हुने मकैलाई हामी परासीमा सेल्स गर्न सक्यौँ भने अथवा त्यसलाई परासीको त्यहाँको चामल अथवा त्यहाँ उत्पादन हुने लोकल प्रडक्टलाई बिजनेस एक्सचेन्जको रूपमा हामीले चाहिँ चन्द्रौटामा लग्न सक्यौँ भने अथवा चन्द्रौटामा उत्पादन हुने वस्तु बुटोल ल्याएर बिजनेसको हिसाबले सेन्ट्रलाइज गरेर त्यसलाई चाहिँ एक्सचेन्जको रूपमा अथवा बिजनेस प्रमोसनको रूपमा त्यसलाई अगाडि बढायौँ भने हाम्रो जेसिसमा भएका चारवटा अपर्च्युनिटीमध्ये एउटा बिजनेस अपर्च्युनिटी छ, त्यो सेक्टरले काम गर्न सक्छ। इन्डिभिजुअल सेक्टरमा हामी बुटोल जेसिस आफैमा एउटा लिडर अर्गनाइजेसन हो भने सबै मातृत्व प्रदान गरेका र तिनीहरूका पनि अझ मातृत्व प्रदान गरेका च्याप्टरहरूलाई कनेक्सन गरेर लिडरसिपलाई अझ मजबुत गराउन सकिन्छ भने अर्को भैरवा अथवा भलबाडी जेसिसका अथवा बुटोल लेडी जेसिसका अरू आफ्नै किसिमका विशेषताहरू छन्, तिनीहरूलाई आइडियाज र एक्सचेन्जको रूपमा हामीले सबैतिर ल्याउन सक्यौँ भने बुटोलको बागलुङमा हुनसक्छ, बागलुङको परासीमा हुनसक्छ भने परासीको चन्द्रौटामा हुनसक्छ। यसरी हामीले इन्टरकनेक्सन गरेर बिजनेसलाई प्रमोसन गर्न सक्छौँ। आइडिया सृजना गर्ने, क्रिएसन गर्ने कुरामा युवाहरू लाग्ने हो र यस्ता कनेक्टिभिटीबाट सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्ने, आफ्नो अर्गनाइजेसनमा इम्प्लिमेन्ट गर्ने, आफ्नो सोसाइटीमा इम्प्लिमेन्ट गर्न सक्ने हो भने अभियसली चेन्ज हुन सक्छ।
हाम्रो मातृत्व हाम्रो सन्तति, विगत, वर्तमान र भविष्य। बुटवल जेसिसका अध्यक्ष विनोद घिमिरेका अनुसार यो कार्यक्रम सुरुवात भएको हो, यसको लक्ष्य बेग्लै छ।
मैले नेतृत्व गर्दै गर्दा यसको थिम हामीले राखेका छौँ लिडरसिप फर ब्राइट फ्युचर। भोलि बिहानको उज्यालोको लागि हामीले अहिले नेतृत्व गर्नुपर्छ भन्ने धारणा हो। नेतृत्व गर्ने विषयमा म आफू नै पहिलेदेखि नै अलिकति अग्रसर हुने व्यक्ति हो। त्यस कारणले अहिले हामीले नेपाल जेसिस सँगसँगै अन्तर्राष्ट्रिय जेसिसको पनि एउटा समन्वयमा यो बिचमा नेपाल जेसिस र अन्तर्राष्ट्रिय जेसिसको अवधारणा एसडिजी गोल सँगसँगै एसडिजी गोलसँग सँगै भित्र पर्ने थुप्रै विषयवस्तुहरू छन्, सँगसँगै समन्वयका विषयहरू पनि छन्। त्यो विषयहरूलाई पनि हामीले चाहिँ जोड्नको निम्ति हामीले विभिन्न शाखाहरूलाई जोडेर एउटा चाहिँ नयाँ प्रतिफल दिनुपर्छ भन्ने खालको अवधारणा यो सुरुवात मैले गरेँ। तर सुरुवातमै एकैपटक सबै हुन्छ भन्ने चाहिँ हुँदैन। सुरुवात गर्नु नै बाटो लाग्नु हो, त्यो बाटो नयाँ बनाउने हो, त्यो बाटो नयाँ बनाउने एउटा चरण यो प्रारम्भिक चरण हो। आशा गर्दछु यो 2024बाट सुरु भएको यो बाटो अत्यन्तै प्रष्ट रूपमा सही गन्तव्यमा भएर टुङ्गिनेछ।
त्यसकारण जेसिस अभियानलाई अब नयाँ दृष्टिले हेरी समाजलाई फलिफाप हुने तरिकाले अगाडि बढाउनु आवश्यक रहेको समाजका अगुवाहरूले टिप्पणी गर्ने गरेका छन्। जहाँसम्म यो बुटवल जेसिसको कार्यक्रम छ, यो कार्यक्रमले एउटा सन्देश प्रवाह गरेको छ, एउटा प्रारम्भ भएको छ र यो प्रारम्भ भएको कार्यक्रमलाई देशभर जति नेपाल जेसिसका शाखा छन् ती शाखा पनि कुनै शाखाले मातृत्व प्रदान गरेर भएका छन्। यसकारण यी शाखाहरू एकअर्कामा यसरी जेलिएका छन्।
यस्तै देशभरि रहेका जति पनि च्याप्टरहरू छन् काहीँ न काहीँबाट मातृत्व प्रदान भएका छन् र मातृत्व प्रदान गर्ने च्याप्टरहरूले पनि यसरी नै कोअर्डिनेट गरेर खास आफूले विगतमा गरेका कामहरू, वर्तमानमा भएका अपर्च्युनिटीहरू र भविष्यमा हुन सक्ने सम्भावनाहरूलाई एकीकृत गरेर यसरी नै प्रोग्रामहरू गर्दै जानुभयो भने र अझ विशेष गरी यस्तो कार्यक्रमहरूलाई नेपाल जेसिसले पनि एउटा महत्त्वपूर्ण फोरमको रूपमा डेभलप गरेर उहाँहरूलाई यसरी गाइड गर्ने र आवश्यकता अनुसार रिसोर्सहरू प्रदान गरिदिनु भयो भने पक्कै पनि नेपाल जेसिसमा धेरै कुराहरू।
भनिन्छ जेसिसको भाषामा बाउ आमा छोरी छोरा नाति पनाति, होइन? एउटा सुन्दर घरको परिकल्पना गरिएको हो भने परिवार कसरी सभ्य हुनुपर्छ र त्यो परिवारका सदस्यहरूले कसरी समाजलाई योगदान दिनुपर्छ।
यसबारे एउटा महत्त्वपूर्ण भनाइ, चारैतिर होइन, एक ठाउँमा लाग्नुहोस्, परिपक्व बन्नुहोस्। यो भनाइ हो बुटवल जेसिसका पूर्व अध्यक्ष निर्मल प्रसाद लाकौलको।
लायन्स मात्र हो, खै जेसिस मात्र हो, खै कहाँ छ, न यता न यता, के मास्टर अफ अल के अरे ज्याक अफ नन भन्छ नि, केही छैन। बुटवल जेसिसको थिम के हो त्यो पनि थाहा छैन, लायन्सको थिम के हो त्यो पनि थाहा छैन, रोटरीको थिम के पनि, जहाँ पनि जानुपर्ने। अनि त्यो गरेर हुन्न।